हिजो भएको नेपाल भर्सेस पाकिस्तानको म्याच त सायद सबैले हेर्नुभयो होला हैन। मैले नि सबै म्याच हेरेँ, तर म चाहिँ जति सोचेको थिएँ नि म धेरै दुखी हुन्छु होला, नेपालले हार्यो भने म धेरै दुखी हुन्छु होला भन्ने सोचेको थिएँ, तर म त्यति साह्रो दुखी चाहिँ भएन के। कहिलेकाहीँ कस्तो हुन्छ नि, नेपालले हार्दाखेरि हेत्तेरी यार हारो यार नेपालले यार, के खेलेका होलान् यिनी केटाहरूले यार, कसै गरे पनि जित्न सक्दैनन् यार, कति हारेका होलान् भन्ने त्यस्तो मलाई फिल भएन कि। किन भएन भन्दा कहाँ यार विश्वको 1 नम्बर पहिलो स्थानमा रहेको पाकिस्तान, कहाँ हामी 15औं स्थानमा रहेका हामी, 15औं स्थानमा रहेका हामीले विश्वको 1 नम्बर स्थानमा रहेको पाकिस्तानलाई घोडा टिकाउन खोज्नु भनेको सानोतिरो कुरा होइन के। पछिल्लो 10 ओभरमा 2 विकेट निकाल्नु, 10 ओभरमा 44 रन दिनु अनि 28 ओभरसम्म चाहिँ पाकिस्तानलाई चाहिँ दबाएरै राख्नु भनेको राम्रो पक्ष हो के। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, 2-4 दिन अगाडि अफगानिस्तान र पाकिस्तानको गेम भइरहेको थियो। त्यो बेलामा अफगानिस्तानलाई पाकिस्तानले 59 रनमा कोल्याप्स पारिदिएको छ के। हिजोको नेपालको प्रदर्शन भनेको मलाई राम्रो लागेको हो, किन भन्दा स्थान पनि हेर्नुपर्छ, लेभल पनि हेर्नुपर्छ, लेभल अनुसार राम्रै हो, धेरै राम्रो हो के। 15औं स्थानमा रहेका हामी र एक नम्बर स्थानमा रहेको पाकिस्तानसँग यसरी खेल्नु भनेको धेरै राम्रो होइन त? मेरो लागि धेरै राम्रो हो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो त थाहा भएन। यो हार नै हाम्रो लागि जित हो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, फिफा विश्वकप 2022 कसले जितेको थियो? फिफा विश्वकप 2022 अर्जेन्टिनाले जितेको थियो र फिफा विश्वकप विजेता अर्जेन्टिनाले पहिलो म्याच साउदी अरबसँग हारेको थियो के। आफै बुझ्नुहोस्, यो हाम्रो हार जित हो। अवश्य नै एक दिन हामीले वर्ल्ड कपको ट्रफी जित्नेछौँ के।